अघि एउटा हामीले हजुरले मेन्सन गर्नु एउटा चिज।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यो हामीले जहाँबाट बाटो फर्किन खोज्छौँ नि त, त्यो बाटै गलत हुनसक्छ भन्ने कुरा हामीले गऱ्यौँ नि त।
हो। हजुर।
आफ्नो पर्पोज, आफ्नो उद्देश्य कसरी थाहा पाउने?
जुन कुरा गर्दाखेरि तपाईँलाई आनन्द लाग्छ, मलाई चाहिँ गफ दिन आनन्द लाग्ने। अब त्यसमा मैले फर्मल्ली मान्छेहरूले प्रतीक्षा गरेको ठाउँमा गएर गफ दिनु पऱ्यो। जस्तो भोलि 9 बजेदेखि अब 12 बजेसम्म, त्यसपछि फेरि 2 बजेदेखि 3 बजेसम्म टाइम फिक्स छ नि त। म त गफ गर्नु रुचाउने व्यक्ति हुँ। गेम खेलाउँदै, भिडियो देखाउँदै, मेडिटेसन गराउँदै, नचाउँदै बिच बिचमा गफ गर्ने। कस्तो गफ? कामकाजी गफ। स्ट्रेस भनेको के हो, कसरी आउँछ, त्यसलाई कसरी ल्याउने, काम गर्दाखेरि हामीले परिवारका सदस्यलाई पनि हाम्रो एजेन्डाभित्रै भएको कुराकानी हो जुन हामीले कुराकानी गरेका छौँ। किनभने काम मात्रै गरेर परिवारलाई टाइम दिएनौँ हामीले, इन्डिभिजुअल आफ्नो स्वास्थ्यको ख्याल गरेनौँ, मानसिक स्वास्थ्यको ख्याल गरेनौँ भनेदेखि त फेरि त्यो पनि भयो। त्यसैले तपाईँलाई के गर्दा आनन्द हुन्छ? मलाई लाग्छ तपाईँलाई प्रोग्राम चलाउँदाखेरि, मान्छेहरूलाई तपाईँले इन्ट्रोड्युस गर्दाखेरि, तपाईँलाई एउटा मोटिभेसन दिँदाखेरि, एउटा रौनक बढाउँदाखेरि तपाईँलाई राम्रो लाग्छ होला सायद, होइन? I think so है, तपाईँ जब कार्यक्रमहरू चलाउनु।
हजुर।
त्यस्तै मलाई के लाग्छ भनेदेखि ठुस्कान पार्टीहरूको अनुहारमा पनि मुस्कान ल्याएर सम्भावनाको होइन बत्ती बाल्न पाउँदाखेरि मलाई चाहिँ धेरै आनन्द लाग्छ। त्यसैले this is my profession र this is my passion as well. र प्यासन र प्रोफेसनलाई सँगै जोड्नुपर्छ। भनेको मतलब के हो भने मान्छेको एउटा हबी हुन्छ, हबीबाट पैसा आएन भने त्यो फेरि एडिक्सनतिर गइहाल्यो,
सही हो।
राइट? त्यो प्यासन र प्रोफेसनलाई मिसाउने हो कि मलाई गफ दिन मन छ, मलाई गाउन मन छ, र मैले गाएर पैसा पनि कमाएको छु, इज्जत पनि कमाएको छु र प्रोग्राममा इन्टरटेन पनि गरेको छु है। अब अलिअलि युट्युबमा पनि आएको छ, गाएको पनि छु।
छ।
र मैले फेरि त्यो कसरी गरेको भन्दाखेरि उहाँलाई त्यतिखेर उहाँको लास चलाउनको लागि 3000 रुपियाँ लाग्थ्यो। झलकमान गन्धर्व 60 सालमा बित्नुभयो। सरकारले धेरै लाख पैसा उहाँलाई दिन बाँकी थियो। उहाँको मृत्युको एउटा कारण नै समयमा उपचार नपाएर, सहयोग नपाएरै भन्दा पनि हुन्छ। हुन त अब मृत्यु त भइसक्यो उहाँको धेरै वर्ष अगाडि। तर उहाँले मेरो हात समातेर भन्नुभएको थियो, रमन भाइ हामी मरेपछि त गायकहरूको त सबै सकिहाल्यो, मेरो गीत कसले गाउँछ होला, तपाईँलाई देखेर त आशा छ मलाई, मेरो गीत प्रचार गरिदिनु है भन्नुभएको थियो आँखा हेरेर। अहिले त्यो कुरा सम्झेर म अहिले पनि भावुक भइरहेको छु। सो कति ठुलो जिम्मेवारी। फादर अफ सारङ्गी ब्रायन एडम्स नेपालमा आउँदाखेरि झलकमानलाई सम्झिनु भयो, क्यानाडाको त्यस्तो ठुलो कलाकार जसको रङ्गशाला। अब यतातिर एउटा कलाकार औषधि खान नपाएर, उपचार गर्न नसकेर अन्तिममा घाटमा 3000 रुपियाँ नहुँदाखेरि रुमालमा पैसा उठाएर जलाउनु परेको छ। त्यो कलाकार बितिसकेपछि उहाँको बारेमा विश्वका कलाकारहरूले खोजी गरेका छन् र उहाँलाई यसरी अन्तिम समयमा डुलाउने मानिसहरू अरू पनि हुनुहुन्छ होला, तर म पनि एउटा जिम्मेवार नेपाली भएको हिसाबले, राइट? सो त्यसको पछाडि एउटा झलकमानका गीतहरूको प्रचार प्रसार अनि अर्को एउटा जिम्मेवारी पनि, किनभने स्रष्टा र सृजनाहरूलाई कसले जगाउँछ त, कसले बचाउँछ त, यो कुराकानी हो। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी एकाउन्टेबल भयौँ भनेदेखि यो काममा चाहिँ हामी त्यसरी अगाडि बढ्न सक्छौँ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.